वाह, क्या दामी।
अरे बाफ, हेर्दा चक्कै पर्छ भिडियोमा।
15 सेकेन्ड मात्रै गरेछ तिमीले। 30मा हुनुपर्ने। Hi guys, welcome back to yet another day of my life. अनि आज चाहिँ मेरो आफ्नो खतम गर्यो मर्निङ रुटिनहरू सबै। डेलीको डेली मर्निङ रुटिन देखाएर बोर गर्नु छैन मलाई तपाईँहरूलाई, त्यही भएर सो एकैचोटि म ब्रेकफास्ट बनाउँदैछु अहिले मेरो लागि न। पनिर ग्रिल गर्नु आँटेको, अब मेरो हल्का डाइटहरू खानु पर्नेछ, यसो घरको टकल टुकुल गर्नु छ हो, अन्त अलिकति बाहिर जाने हामी। सो त्यही हो आजको दिन।
तपाईँको पैसा खर्च भएन आमा, मैले आफ्नो पैसाले किने सबै।
किन?
अब त्यसरी।
कहाँबाट कहाँबाट दिमाग आयो, कहाँबाट? मेरो लागि ल्याइदिस्।
दिँदैन तैँले किनेको आफ्नो पैसाले?
मेरो लागि दिए, यत्रो ल्याइदिएछ। यो चाहिँ के गर्ने यत्रो चाहिँ म?
40 रुपियाँ हो यसको।
गाइस हेर्नु है, हाम्रो छेउमा चाहिँ आफ्नो पैसाले बुक कपी किनेर आयो। नेपालबाट आउँदा पैसा भएको छ नि त यसको पकेट मनी।
कति रुपियाँ लिए एउटाको तँलाई?
एउटाको 40। कति भयो 12 वटाको?
480।
480। यतिको?
अँ।
ए अङ्कल मा पक्ला रहेछ, बल्ल 440 अरे यतिको होइन, अन्त 15 रुपियाँ भन्थ्यो, 10 रुपियाँ।
डिस्काउन्ट दिएको होला नि त।
440, 50, 60।
कहाँबाट कसलाई पनि इरिना परी गयो है।
अब स्टेपलर चाहियो मलाई।
कस्तो ह्यान्डसम देखेको ए, राम्रो काम गर्ने मान्छे आफै ह्यान्डसम देखिहाल्दो रहेछ हौ। बधुवा पनि ह्यान्डसम देखेको।
What happened?
यसले खासमा आमालाई खुस पारेको त, आमा चाहिँ बिसन्चो भइरहेछ कि, अन्त त्यही भएर यसले आमालाई खुस पारेको।
दिँदैन। दिन्न। आमाको जुठो खाँदैन अहिले।
खान्छु नि त।
ला।
मेरो आमा हो नि त।
के हेरेको, उसँग पनि जानु अरे, के गर्नु जानु।
किन इरिटेट मानिरहेको?
अन्त के मेरो काम सकेको छैन उनीहरू।
अन्त के तँलाई कसले गर भने, तँलाई गर भनेछ जबरजस्ती यो काम?
बेसी।
त्यो दुईजना बाजिरहेको छ, आमा चाहिँ हाँसिरहेको छ।
कुसुमलाई इडी भयो, के काम गर्नु गर्नु भनेर।
आपा, छतमा यो गाजर उम्रेको छ।
छ त, क्यारीमा छ नि, तल्लोपट्टि क्यारी।
हजुर।
त्यो पोस्टको छेउमा उखाल्दै।
कसरी निकाल्नु फेरि?
जडा यसरी।
त होइन, त्यसको घाँसको फेद छ नि।
हजुर।
त्यहाँसँग तान्न आइहाल्छ।
हुन्छ, हुन्छ। छतमा नगर होइन, किन चलेको होइन? कुसुमलाई जाउँ न मार्केट भन्दै थियो सलाद किन्नु लागि। अन्त के अरे, ठिकै म स्कुटी पनि सिक्छु जाँदा जाँदा भनेर फेरि घरको छतमै गाजर उमारेको थियो आमाले, अन्त फल्यो होला भनेर यता निकालेर हेर्नु अरे फर्स्ट, हेरौँ छ भने छ, छैन भने गाजर
तँ भन्न, तँ भन् त लु।
उफ्रिँदा आउँदैछ त, चिनेनस् गाजर?
यो हो त के तँलाई थाहा छैन त, अन्त भनेको नि।
निकाल त।
ए।
खै म निकाल्छु। अब यता देख त, कस्तो मजाले उम्रिरहेको रहेछ। यति देख्नुहुँदैछ तपाईँहरूले? यता जुम गर्न, जुम। ए अब ल, यसरी निकाल्नु अरे यसलाई। अब यी साप निस्क्यो भने।
ओए
वाह, क्या दामी, हाम्रो घरमा हाम्रो बारीको गाजर।
हाम्रो बारीको। अर्को निकाल, अर्को, अर्को, अर्को। अम्बो।
वाउ, ओइ यत्रो यत्रो रहेछ। ला,
त्यही त, हेरिकन निकाल न। ए त्यो त्यहीँ काट्दै छैन अब।
औ यत्रो रहेछ।
हुन्छ।
औ सानो सानो रहेछ है। रहेछ, बेसी भएको छैन रहेछ, राख्नुपर्छ यहीँ होस्।
राख्दै छोड्दै त्यति हुन्छ त तिनवटा।
त्यतिले कहाँ हुन्छ हौ मलाई।
यो डराउँछ त्यसलाई म आइदिएको यसलाई पर्खिनु लागि।
ओ my God, म त अब जानु पऱ्यो कुसुमलाई लगेर। त्यसलाई त्यसको काम गरेर इरिटेट भइरहेछ कि त्यो हिँड्न भनेको नि म न मार्केटसँग हल्का स्कुटी पनि अलिअलि सिक्छ होइन, मजाले जाउँ भनेको। सिमु पनि आइरहेछ, सिमुलाई चाहिँ घरसम्म पुऱ्याएर हामी त्यहाँदेखि चाहिँ जाने। दिन नै कस्तो भइरहेछ, हपहप गरमले।
घरबाट निक्लिँदाखेरि खान्छु तर हिजो बेसी गरम थियो, आज बेसी गरम छैन।
अँ ओभो, सिमुलाई पुऱ्याएर चाहिँ त्यहाँदेखि चाहिँ म कुदाउँछु ल तलबाट। आउनु त आउँछ हल्का त हो, गाइड गर्छ यसले मलाई। अब यसरी नै बिस्तारै बिस्तारै सिक्नु पऱ्यो नि त है, कति यिनीहरूको उयसमा बस्नु।
नलड्नुहोस् है।
भनेको थियो लड्छ भनेर। पर्खी।
रहेछ कि अलिकति बस बस।
लडाइछ भने यस्तो खान्छ।
सिधै जाने होइन कि यता बाँक्नु?
सिधाको बाटो थाहा तँलाई? हेर्नु त्यसो भए।
ए, बम्पर आउँदा चाहिँ के गर्नु?
यो एक्स यो छोड्दै के पनि यो चाहिँ लगाऊ, अन्त यो अलिकति ब्रेक लगाउनु।
ब्रेक यसरी नै गरिराख्यो भने त सिक्छ नि त होइन भन्दा।
अँ, बिस्तारै गर, ब्रेक लगा हल्का। अगाडिको होइन, पछाडिको
यो कुन चाहिँ बाटो हो?
लगा। तैँले ल्याएको सिधा बाटो थाहा छ भनेर मैले चिन्दैन यो बाटो।
तल यहाँबाट तल तल जान्छ।
घुमा न ह्यान्डल, फेरि घुमा ह्यान्डल।
होइन,
यो चाहिँ छोडिदिनु हो, बम्पर आयो भने यो हल्का लगाउनु हो, हल्का एउटा औँलीले मात्रै हल्का।
ल यो कुन चाहिँ बाटो आयो?
मलाई सिधै जान अघिको बाटो आउँदो रहेछ, मैले बुझिसकेँ। त्यो चाहिँ जान है।
बिहा पो छ त, जग्गा छैन, बाटो छ।
कसको बिहाको डेकोरेसन सिधा भत्काइदिने भयो। बिस्तारी चेयर छ, कुकुर छ, बिस्तारी जा।
तल तल यहाँबाट चाहिँ कहाँ जानु?
मलाई क्या तँ हेर बाटो थाहा छ भनेर।
म त त्यो अर्को बाटो पाउँछु कि भनेको त।
रोक काठे भएर नयाँ बाटोबाट आउँछ।
बाटो छ त्यहाँ। लाई त कुदा, उताबाट कुदाउँछु म।
ल पक्री।
सानो सानो चेप चेप गल्ली रहेछ कि डर पो लाग्यो लड्यो भने। लड्यो भने त के छैन कि, लडायो भने मैले यसलाई। हेर्नु त यत्रो चेप रहेछ अब यस्तो डेन्जर बाटो। कुन चाहिँ बाटो आयो है?
मलाई के त आन्टी र कहाँ छ बाटो निक्लिने भनेर नयाँ बाटो लिएँ।
अब जयगाउँ सानो छ, बाटोहरू यताउता गरेर चिनिहाल्छ भनेर नि त। त्यो कि म अत्तालेर चाहिँ यो यताको त्यो उयो हुन्छ नि एक्सिलेरेटर दबाइहाल्छ अत्तालेर क्या, अन्त हुर्र जान्छ हो। त्यही मलाई डर लाग्छ पुरा।
लु यस्तो गर्यो अगाडि, यस्तो
यताको छोड्यो, यताको मात्रै टाइट टाइटली गऱ्यो,
हल्काले। ओइ त्यो ब्रेक चाहिँ किन थिचेको?
अन्त आफैले बम्परमा ब्रेक थिच भन्छ अन्त।
हल्का यो छोड्दै हल्का ब्रेक लगाएर नि यो स्टार्ट गरिहाल्नुपर्छ।
ए बुझ्यो बुझ्यो बुझ्यो।
भुइँ होइन, बिस्तारै गर्नुपर्छ। उखालेर उखालेर शेष पार्यो हल्का देखि अगाडिको ब्रेक नथिच भनेको नालीतिर पसाउँदैन नि।
लोदा नबोल हौ कुसुम, लोदा नबोल।
ल ल ल ल बिस्तारी हल्का कसले तल उतापट्टि जान्छ गाडी।
गाडी आयो। ओ अब यहाँदेखि माथि उतार्नु सक्दैन म, यत्रो लामो हाइट म कहाँ सक्छु हौ, सक्दैन नि। पहिला भित्र मजाले सिक्छु नि, त्यहाँदेखि चाहिँ नेक्स्ट टाइम चाहिँ मेन रोडमा गर्छु। आज चाहिँ प्रपर मजाले सिकेँ मैले, ब्रेक र टर्निङ कट्नु चाहिँ सिकेँ हो। अन्त त्यो म आउँदाखेरि के च्यु च्यु हुन्छ नि, हिलोहरू देख्दा, नालीहरू देख्दा, गाडीहरू साइड साइडमा देख्दा अत्तालिन्छ नि, त्यो चाहिँ अलिकति कम भयो। मजा आयो आज सिक्दाखेरि हो। अब एकै दिनमा त सबै एकैचोटि गर्नु सक्दैन, अब बिस्तारै बिस्तारै कुसुमले नै सिकाउँछ मलाई। अब हामी यसको चाहिँ डिटिटिसीमा जाने, यसको सामान डेलिभरी गर्नु, त्यहाँदेखि चाहिँ हामी त्यहीँबाट मार्केट पसेर सलादहरू किनेर चाहिँ घर फर्किने। यहाँ चाहिँ यो चाहिँ गुम्बा रोड, यहाँ दुईवटा गुम्बा छ, यहाँ छ एउटा गुम्बा, यहाँ चाहिँ एउटा गुम्बा हो। हामी चाहिँ यो जयगाउँको घाममा नरिवल पानीवालालाई खोज्दैछु, कहाँ हो तुम, कहाँ हो तुम भन्दै। नरिवलवालै भेट्दैन हौ आजकल, के हो कति भइसक्यो हामीले खोजेको त्यहाँ छैन, यो मात्रै छ, पाइनँ, न त जुसवाला पायो न त नरिवलवाला पायो। हामी चाहिँ यहाँ मार्केटसम्म आइपुगेर नि, म चाहिँ बाटोमा अलिकति हल्लेँ नि त हो, कुसुमले रिस उठेर हो झन्डै लड्यो भनेर मलाई उतार्यो त्यहाँनिर। अन्त त्यो गयो अगाडि स्पिडमा, अब म हिँड्दै जाँदैछु, जेमा के काम छ अरे लुगाहरू साट्नु, अन्त त्यहीँ गइरहेछ। कुसुमको देखा भैया कहाँ पर गया?
एउटा उयो गाडी त्यहाँ अड्किरहेको छ हो।
अन्त म हल्ले त के गर्नु त अन्त?
हल्लिएर यस्तो गरेर निक्लेर आधी स्कुटीमा घोल्टाएर
म त्यहाँनिर उयो किन्ने भनेर नि त अन्त निस्किनु आँटेको, गाजर किन्नु भनेर निस्किनु आँटेको।
निस्किसकेर कुरा गर्नु सक्दैन आधी स्कुटी लडाएर
निस्क्यौँ कि ननिस्क्यौँ भयो नि त मलाई अन्त।
कहिले घर पुगौँ भइरहेको छ।
फेरि म गाजर किन्ने।
अघि हिँड्ने किनेर आउनुपर्छ नि।
आफै यहाँनिर म त तोका 50 50 भनेर छिटो आएको। यस्तो गरमको बेला मलाई झगडा पर्नुको मुड छैन, किन हाँसिरहेको। थाक्यो, सबैजना खाना खाँदै रहेछ। आज चाहिँ आपाले बनाउनु भएको सब्जी, आमा बिमार भएर हिजो मैले बनाउँदैन, हामी बाहिर गएको थियो। आया थाक्यो। मेरो चाहिँ राइसहरू छैन डाइटमा, मेरो चाहिँ स्यालेडहरू छ। अब चाहिँ लन्च गर्छु है, त्यहाँदेखि चाहिँ हामी निस्किने बाहिर रेडी सेडी भएर घुम्नु जाने। तपाईँहरूलाई पनि लिएर जान्छु जयगाउँको एउटा नयाँ जग्गामा अब है। हामी फाइनली रेडी भयो। अब हामी चाहिँ जान्छ यता तल एउटा रेस्टुरेन्ट रहेछ खोलाको त्यहाँ जयगाउँमा नयाँ रेस्टुरेन्ट रहेछ, त्यो रेस्टुरेन्ट हेर्नु जाने, मतलब एक्सप्लोर गर्नु जाने। अन्त डिक्कीको भाइको लागि पनि धेरैजनाले रिक्वेस्ट गरेको थियो रुमटेकबाट उसलाई देखाउनु भनेर है। अन्त उसलाई पनि ऊ पनि जान्छ। पेमु चाहिँ ऊ कुसुमको स्टोरको लागि फोटो खिचिदिँदैछ फरेभर ट्रेन्डीको लागि हो। यो चाहिँ मेरो आउटफिट अफ the day. अन्त मैले यो टी टप मलाई अञ्जनाले अस्ति गिफ्ट गर्नुभएको थियो, त्यो टप लगाउनु चान्स पायो आज मैले फाइनली हो। अन्त वाच पनि लगाएँ मैले, यी वाच हेर्नुहोस् हो। अन्त thank you so much Anjana once again for this lovely top and this watch. अनि यो half pant is from Divine, अस्ति नै देखाएँ मैले है। Jewelleries it's all from Sus Custom Official. र यो भिडियोको मुनि सबैको लिङ्क लगाइदिन्छु है। सो त्यही हो, अब चाहिँ हामी निस्किनु आँटेको। सो गाइस हामी चाहिँ यहाँ आइपुग्यो, it's Torsa river cafe अरे हो। कस्तो मजाको लाग्यो, खोलाको डिलमै रहेछ भ्यू, यस्तो दामी देख्छ कि।
भ्यू देखाइदिनु न, भ्यू।
यो आज यो धुम्मै परेको हटेको छ भने पहाड क्या क्लियर देख्थ्यो नि। अब मलाई त गाउँको याद आयो। अन्त यहाँ फुलहरू हेर्नु कस्तो दामी नेचुरल रहेछ, छ्याप छ्याप मजाको है, फोटोहरू खिच्दा पनि दामी देख्छ होइन, हाँसेको ठिल्लो छ्याप छ्याप भन्दै।
शेष।
यहाँ पिङहरू पनि रहेछ है, मजाले आएर टेल्नु सक्छ। हामी गरममा हप्प भएर घरमा बसेर यता हेरेर त मजा आइरहेछ, लाइक रमाइलो लाग्यो।
टेल्नु सक्छ अरे।
अब एक्स्ट्रा अर्कै फिल भइरहेछ है, बस्ने जग्गाहरू पनि रहेछ मजाले है। सो त्यही हो, आज हामी यहाँनिर अलिकति रमाइलो गरेर चाहिँ घर फर्किने।
छ्या,
यही हो ठिल्ले डिक्कीको भाइ,
नाच पऱ्यो मलाई पो।
नाच्न
कस्तो दिदीले मलाई पो नाच भन्छ। अरे म आफै हेर्दा छक्कै पर्छु भिडियोमा।
तपाईँले देखाइदिन्छु, म हालेको हालेको गर्छु नि फेरि।
त्यो मान्छेले कतिजनाले कल गर्छ तपाईँको भिडियो ढिलो आउँदाखेरि। 6 बजीको टाइमिङ दिएको है, तर के गर्नुहोस् हिजोको त झन् 8:30 9 बजी हालेको थिएँ हिजोको त।
होइन यस्तो हुन्छ कि मैले एडिट गर्दा गर्दा नि टाइमै यो गएको थाहै हुँदैन मलाई पनि हो। अब दिनभरिको एक दिनको एक दिनमै लगाउँछु नि त म, त्यही भएर त्यस्तो भएको। अब सरी है त्यति साह्रो वेट गराइन्छ मैले तपाईँहरूलाई, तर I will try my best to upload soon as possible.
रोक्यो। अघि एउटा फोन यता अड्काइरहेको थियो, एउटा फोन यता अड्काइरहेको थियो, रिल्स बनाइरहेको थियो हो।
प्र्याक्टिसै भएको छैन नि त, अब कस्तो हप्प भइसक्यो।
पानी खाऊँ भने पानी खानु सक्दैन, फ्रुटी खाऊँ भने फ्रुटी खानु सक्दैन। के गर्नु हामी चाहिँ? तिमीहरू रिल्स बनाइ, हामी चाहिँ यता हेरेर बस्नु।
तिमीहरूको अर्डर आउँदैछ होइन, चुप लागेर बस्न।
आएको छैन, आउनु अर्डर पनि आएको छैन।
म पनि यहाँ डाइटमा भएको मान्छे कस्तो भोक लागिसक्यो, क्रेभ भइसक्यो।
अर्को पालिदेखि चाहिँ रिल्स भनेपछि चाहिँ म चाहिँ नो नो, साँच्ची भनेको यति हो, खतम, भ्लग खतम, समाप्त।
घरमै प्र्याक्टिस गरेर आउनु। कुसुम ऊ त गएर मजाले खोला देखाइदिएन एकखेप प्लिज, म म्युजिक लगाउँछु न।
त्यही मजाले भ्यू देखाइँदैन। ए हो, ए हो, ए ल हुन्छ। मेरो फोन त्यहाँ छ, यहाँ गर्दै
ओए म पक्रिन्छु तँ हिँड, म पक्रिन्छु तँ हिँड।
याद गर है। ए अँ, म त्यस्तो मलाई पुरा अप्ठ्यारो लाग्छ,
त्यसले
अप्ठ्यारो लाग्छ हौ।
कफी पनि आइसक्यो।
आओस् कफी आओस् कि सफी आओस्, अब चाहिँ अब हल्का
उसले पक्रिँदैछ ठिकै हुन्छ अरे।
हावा खानु गइदिएको। सो यता पनि गेट रहेछ, हामी चाहिँ पछाडि स्कुटी राख्नुपर्छ भनेर आएँ होइन। खास गेट चाहिँ यही रहेछ, त्यही जग्गा हो यो, पहिला हामी आएकै। यस्तो छ।
15 सेकेन्ड मात्रै गरेछ तिमीले। 30मा हुनुपर्ने।
आफै रोक्यो, यस्तै हुन्छ।
30 गरेको थियो मैले।
यस्तै हुन्छ क्या ये।
कस्तो सिकिसकेको।
Chicken chilli, chicken leg piece. यो चिया हो कि कफी हो?
कफी अरे।
गर त मेरो स्टाइल।
मलाई भनिहाल्छ सिजीले कस्तो मजाले खान्छ नि।
मान्छेले हेर्दा के हो, खाउँ खाउँ लाग्छ, जुन चाहिँ करेला खाइदियो जस्तो हेर्दा।
करेला त झन् मेरो फेभरेट हो।
यसो हात यसो, हात यसो, हात यसो, ए, हात यसो।
ललिपप भनिदेऊ।
मैले त्यस्तो गर्नु पर्ने।
मान्छे भ्लग हेर्ने मान्छेले पनि के अब यो चिज चाहिँ नखाने पनि, तर अब निमा लामाले चाहिँ खायो भने चाहिँ कि मिठो हुन्छ खाने स्टाइलले क्या। अझ एउटा
तर मलाई त म पहिलादेखि घिचाने, पहिलादेखि मलाई ओभर मनपर्छ के के खानेकुरा मलाई देखिरहेर, त्यही भएर नि मलाई सबै मनपर्छ। त्यही भएर मैले चाहिँ सबैको मिठो भयो नै भन्छ। तर झन् करेला दियो भने त्यस्तो गर्छ अरे कि, करेला त झन् मेरो फेभरेट हो, म त्यस्तो गर्छै गर्छु झन्।
सुन्नु नि, घिचुने त को हुन्छ, सबै हुन्छ नि, हावा पनि हुन्छ नि, हावा कि के अरे अब त्यसलाई पनि खाने स्टाइल।
अँ।
खाने स्टाइल कतिजनाको मिठो हुन्छ, जस्तो तपाईँको मिठो छ नि, त्यो भयो भने उता एउटा दिदी छ है, उता एउटा दिदी छ कि, त्यो आम्माो, निमा लामाले त्यो खाँदाखेरि चाहिँ न कस्तो मिठो गरेर खान्छ, अहिले खुवाउनु जस्तो लाग्छ बनाएर भन्छ नि अब।
हो र? Thank you so much. आयो।
खाने बित्तिकै।
तर मैले त त्यो, यो त मेरो पहिलादेखि बानी होइन, यो त मेरो पहिलादेखि बानी। खाने बित्तिकै नाइट भ्यू चाहिँ यस्तो हुन्छ नि, यहाँनिर लाइट लगाइदिँदो रहेछ कि, झन् राति अँध्यारो भयो भने झन् दामी हुन्छ। खाना पनि दामी छ अरे यिनीहरूले भनेको हो। यो भ्यू भएर चाहिँ झन् यो जग्गामा चाहिँ नि घरिघरि आउनु मन लाग्यो। अब हाम्रो त फर्स्ट टाइम, अब हामी त अब टाइम पायो कि आइहाल्ने हो घरिघरि। दामी लाग्यो मलाई त, ओभर दामी लाग्यो। ठिलेले चाहिँ खाँदैछ चिकन चाउमिन, डिकीको ललिपप आउँदैछ, it's arriving.
के भयो? के भयो?
ललिपप।
ललिपप भनेको। कुसुमले फ्राइड राइस खाँदैछ, अन्त म चाहिँ ट्यान ट्यान, मैले हिजो भनेको थिएँ कि म डाइटमा छु भनेर, सो अब फर्स्ट दिनमा कहाँ चिट गर्नु होइन भनेर चाहिँ मैले चाहिँ अब स्यालेड खाएको। तपाईँहरूलाई मैले के अरे यो तपाईँहरूलाई मैले अब मिठो मिठो गरेर चिकन ललिपप या फ्राइड राइस या थुक्पाहरू खिलाउनु नपाए पनि तपाईँहरूलाई म मिठो गरेर स्यालेड खिलाउँछु है। तपाईँहरू पनि हेल्दी लाइफ जिउनुहोस् म सँगसँगै है। अस्ति हिजो भन्दै थियो निमाले खिलाएर हामी पनि मोटायो, हामी पनि जिम जाने भनेर। राम्रो हो, अन्त डाइट पनि गर्नु मजाले। यी हेर्नु, यो के अरे वाटरमेलन रहेछ हो, यसको स्यालेड बनाउनु भएको रहेछ मजाले। यो चाट मसला हालेर कस्तो दामी देख्दैछ, यी हेर्नुहोस् है। ल अब म यो खाएँ, ए तपाईँहरू पनि खानुहोस्, खानुहोस्। अन्त भन्नुहोस् मेरो हातको स्यालेड खाएर कस्तो लाग्यो हो, वाटरमेलन स्यालेड। अब म खान्छु ल, कस्तो हुँदो रहेछ हेरौँ।
कस्तो डल्लै हालेको हौ।
दामी। मजाले चाट मसला हालेको झन् यसको एक्स्ट्रा फ्लेभर आइरहेको छ नि त। दामी। तपाईँहरू पनि अब हेल्दी लाइफ जिउनु, गरम पनि छ है, यस्तो खायो भने अलिक चिसो हुन्छ भने, तर बेलुका खायो भने अलिक घाँटी बस्छ कि। तर अब के गर्नु, यहाँनिर यही पायो, अन्त यही खाँदैछु म।
ला, अब हामी कस्तो त्यो घर जाने?
स्कुटीमा चढेर।
दसैँ।
नाइट भ्यू चाहिँ यस्तो देख्दो रहेछ, दामी।
ए, उयो न क्या दामी देख्दिएको भुटानको लाइटहरू त्यो।
त्यो रुखमा है।
मजाको देखेको।
खोलाको साउन्ड पनि सुन्दैछ, क्या मजा आउँदैछ।
मजा आउँदो रहेछ।
भ्यू देखाउँछु ल, लाइटै लाइट भएको तपाईँहरूलाई। Look at this view. मेरो क्यामेरा अलिकति ब्लर आउँदैछ है, प्लिज माइन्ड नगर्नुहोस्। राति हुँदा यस्तै हुन्छ, ब्लर भइरहेछ, सुर्ता नगर्नुहोस्, चाँडै चेन्ज गर्नेछु। ल।
ल, चाँडै उयो गर्छ के अरे, क्यामेरा लिएर आउँछ यत्रो ठुलो।
आज ठिलेलाई भेटेर कस्तो लाग्यो त्यो पनि भनिदिनुहोस्, डिक्कीको भाइलाई हो। किराहरू कराएको सुन्नुहुँदैछ तपाईँहरूले? क्या डर लागि लागि हामी निस्केको नि त्यहाँबाट। अब आज चाहिँ ओभरै लेट भयो। टपमा रहेछ। अब यता आयो भने चाहिँ दिउँसो आउनु पर्ने रहेछ, राति चाहिँ अह, it's risky.
मान्छेलाई डर लाग्यो।
के?
छिटो आइज,
छिटो आइज।
नम्बर 1 डरपोक छ। कहिले कहिले यस्तो तुफान इन गर्नुपर्छ लाइफमा है। मैले त भर्खर भर्खर सिक्दैछु आँटिलो हुनु हो, तर बल्ल बल्ल सास आयो आफ्नो।
अहिलेसम्म आएको छैन।
उयोसम्म त ठिकै छ नि, यहाँनिर रमाइलो छ नि त, बाटो बाटो छ नि त। This is the night view of our Jaigaon Phuentsholing है। क्या दामी देख्दैछ डाँडै डाँडामा लाइट। अब हामी त बेसी जस्तो नाइटको भ्यू मैले त बेसी देखाएको छैन, किनकि बेसी हामी नाइटमा निस्किँदैन। सो आज चान्स पाएको बेला मैले देखाइदिइहालेको तपाईँहरूलाई यताको रमाइलो। बाघ आयो बाघ। अब निस्किने नेक्स्ट टाइम राति राति हुन्छ त्यहीँ।
भोलिदेखि जाने फेरि त्यहीँ राति। जानुपर्छ होला हौ। ला जानुपर्छ होला।
कस्तो डर लाग्यो नि है।
तपाईँहरू डराउने, म कहाँ डराउने? त्यहाँ निस्किएको छैन उयो त अझै यस्तो रे स्कुटी टक्कै निकाल्यो, ओइ दुईजना यहाँ साइडमा बस्नु अरे, साइडमा बस्नु अरे स्कुटी।
मलाई चाहिँ के लाग्यो, मान्छेहरू त्यहाँ झाडीतिर लुकेर बसेर छिन्ताइ गर्नु आयो भने चाहिँ
यो कुसुममा मेन डरपोक, सबभन्दा बेसी डर
चुपे तिम्रो पनि डराइरहेको छ त, डराउँछ त अन्त नि, आफ्नो जिन्दगीको डर लाग्दैन क्या हो।
चेन गाडी छ भनेर।
होइन। ओभरै सुनसान जग्गामा रहेछ नि त, अब राति हुँदा चाहिँ पुरा साँच्ची नै डर लाग्दो रहेछ।
इधर ही है चाबी क्या।
अब हामी फाइनली घर पुग्यो हो। अब आजको भिडियो कस्तो लाग्यो के लाग्यो कमेन्टमा भनिदिनुहोस्। अनि thank you so much for watching.
छेउकिला।
लसो फ्यापुला टासी लेक सेवा र सेवाने अनि कामरिमो नमरी बाची दैवले चाहिँ भोलि भेटौँला।